र यसमा मैले के भनेको छु भने यक्षमल्ल, मल्ल राजा यक्षमल्लले एकीकृत रहेको काठमाडौँलाई विभाजन गरे। उनले काठमाडौँलाई चाहिँ कान्तिपुर, भादगाउँ र पाटनमा विभाजन गरेका थिए। कान्तिपुर भनेको काठमाडौँको पुरानो नाम कान्तिपुर, भक्तपुरको पुरानो नाम भादगाउँ र यसै गरेर चाहिँ पाटनको पुरानो नाम के अरे ललितपुरको पुरानो नाम पाटन थियो। र भादगाउँका प्रथम मल्ल राजा को हुन् भनेको छ। भादगाउँ भनेको के हो त? भक्तपुर। भक्तपुरका प्रथम मल्ल राजा को हुन् भनेर तपाईँलाई सोधेको हो। भक्तपुरको पुरानो नाम भनेको भादगाउँ हो। र विकल्पमा राय मल्ल, रत्न मल्ल र रणमल्ल भनेर चारवटा विकल्प दियो। राय, रत्न र रणमल्ल अन्तर्गत चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भने रत्नमल्ल भनेको कान्तिपुरका पहिलो मल्ल राजा हुन्, काठमाडौँ है। कान्तिपुरका पहिलो मल्ल राजा को थिए भनेर सोध्यो भने कान्तिपुरका पहिलो मल्ल राजा थिए रत्नमल्ल, पहिलो मल्ल राजा रत्नमल्ल। अनि यसै गरेर चाहिँ रणमल्ल, रणमल्ल भनेको कहाँको? रणमल्ल भनेको पाटनको। पाटनका पहिलो मल्ल राजा को थिए भनेर सोध्यो भने पाटनको पहिलो मल्ल राजा भनेको चाहिँ को हो त? रणमल्ल, पाटनको पहिलो मल्ल राजा। अनि यसै गरेर तपाईँहरूलाई भादगाउँ अथवा भक्तपुरको सोधेको छ। भादगाउँ अथवा चाहिँ भक्तपुर है, भादगाउँ अथवा चाहिँ भक्तपुरको पहिलो मल्ल राजा को हो भनेर सोध्यो भने भादगाउँ अथवा भक्तपुरको पहिलो मल्ल राजा भनेको चाहिँ राय मल्ल। ल, राय मल्ल, रणमल्ल र रत्नमल्लमा कन्फ्युज हुनु भएन। रत्नमल्ल कान्तिपुरको पहिलो मल्ल राजा, रणमल्ल भनेको पाटनको पहिलो मल्ल राजा, पाटनको पहिलो मल्ल राजा को हो भनेर सोध्यो भने रण, र भादगाउँ अथवा भक्तपुरको पहिलो मल्ल राजा भनेको राय मल्ल। यसरी यक्षे मल्लले आफ्ना छोराहरूका लागि एकीकृत रहेको काठमाडौँ, अहिले जुन काठमाडौँ भक्तपुर ललितपुर छ, पहिला एकीकृत थियो यक्षे मल्लका पालासम्म, र यक्षे मल्लले यसरी कान्तिपुर, भादगाउँ र पाटन विभाजन गरिसकेपछि आफ्ना छोराहरूका लागि यसरी चाहिँ उनले के गरे, कान्तिपुर, भादगाउँ र पाटनमा एकीकृत काठमाडौँलाई विभाजन गरे र राजा बने। यसरी हेर्ने हो भने नेपालको इतिहासमा भादगाउँका प्रथम मल्ल राजा भनेको चाहिँ भक्तपुरका प्रथम मल्ल राजा भनेको राय मल्ल रहेछन्। र अर्को काझ भर पाते भनेकै छु, यो काझ भर पाते भनेको चाहिँ अन्तिम मल्ल राजा। ल, का भनेको कान्तिपुरको अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल, भक्तपुरको अन्तिम मल्ल राजा भनेको रणजित, रणजित मल्ल भनेको यो भादगाउँको अन्तिम मल्ल राजा हो। भादगाउँको अन्तिम मल्ल राजा को हुन् भनेर सोध्यो भने भक्तपुर अथवा भादगाउँको अन्तिम मल्ल राजा चाहिँ रणजित मल्ल, अन्तिम मल्ल राजा है। हेर्नुहोस् है, भर भक्तपुरको रणजित मल्ल, पा भनेको पाटन, तेबाट तेज नरसिंह मल्ल, पाटनको तेज नरसिंह मल्ल, भर के अरे भक्तपुरको अथवा चाहिँ भादगाउँको रणजित मल्ल र काठमाडौँको जयप्रकाश मल्ल, यी भनेका चाहिँ अन्तिम मल्ल राजाहरू हुन्। र तपाईँहरूलाई दिएका विकल्पमध्ये भादगाउँका प्रथम मल्ल राजा को थिए भनेर सोधेको छ। Rai Malla is the correct answer. Rai Malla भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 1 Rai Malla is the correct answer. Ganeshji लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। ल, र यसै गरेर दोस्रो नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा को हुन्? Option number 1 Sumeru Verma, option number 2 Malay Verma, option number 3 Nari Verma, option number 4 Jagati Verma. नेपालको इतिहासमा 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा को हुन् है? सुमेरु वर्मा, मलय वर्मा, नरी वर्मा, जगती वर्मा। र 22 24 राज्य अन्तर्गतको जुन तपाईहरूलाई यहाँ कुरा गरेको छ र अछामका संस्थापक राजा को हुन् भनेर जम्मा चाहिँ कतिजना साथीले मात्रै सही विकल्प दिनुभयो। र 22 24 राज्य अन्तर्गतका विभिन्न राजाहरू अन्तर्गत अथवा संस्थापक राजा अथवा त्यो राज्य चाहिँ संस्थापक भनेको को त, स्थापना गर्ने राजा अथवा चाहिँ पहिलो राजा भन्ने त्यसको मिनिङ जान्छ। र जस अन्तर्गत तपाईँलाई सुमेरु वर्मा, मलय वर्मा, जगती वर्मा र नरी वर्मा गरेर चारवटा विकल्प दिएको छ। र प्रश्नले चाहिँ 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा को हुन् भनेर सोध्यो। सुमेरु वर्मा भनेको सल्यानका संस्थापक राजा को थिए भनेर सोध्यो भने सुमेरु वर्मा, सुमेरु वर्मा भनेको सल्यानका संस्थापक राजा सुमेरु वर्मा हुन्। अनि यसै गरेर तपाईँहरूलाई चाहिँ यो जगती वर्मा, जगती वर्मा भनेको चाहिँ के का? अछामका। र मलय वर्मा भनेको चाहिँ फेरि कसका? दैलेखका है। यो कुरामा झुकिन भएन। मलय वर्मा भनेको चाहिँ दैलेखका, दैलेखका संस्थापक राजा को थिए त भनेर सोध्यो भने मलय वर्मा थिए। र यसै गरी जगती वर्मा भनेको चाहिँ अछामका रहेका थिए। र यो नरी वर्मा भनेको कहाँको हुन्? नरी वर्मा भनेको रुकुमको, रुकुमका संस्थापक राजा को हुन् त? नरी वर्मा। ल यसरी 22 24 राज्य अन्तर्गत जुन तपाईँहरूलाई यहाँ सोध्न खोजेको छ संस्थापक राजाको सन्दर्भमा मलय वर्मा दैलेखका संस्थापक राजा हुन्, दैलेख राज्यका। रुकुमका संस्थापक राजा भनेर हामी नरी वर्मालाई चिन्छौँ। दैलेखका संस्थापक राजा भनेको मलय भए र सुमेरु वर्मा भनेको सल्यानका, सल्यानका संस्थापक राजा सुमेरु वर्मा हुन् भने अछामका संस्थापक राजा जगती वर्मा हुन्। र तपाईँलाई यही क्वेसन सोध्न खोजेको छ, नेपालको इतिहासमा 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा को रहेछन्? Jagati Varma is the correct answer. ल जगती वर्मा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 जगती वर्मा। तेस्रो नम्बर प्रश्न, राप्ती नदीको पौराणिक नाम के हो? Option number 1 Bhadravati, option number 2 Pancheshwari, option number 3 Ichchumati, option number 4 Achiravati. Rapti नदीको पौराणिक नाम के हो भनेर सोधेको छ है। भद्रावती, पञ्चेश्वरी, यसै गरेर इच्छुमती र अचिरावती गरेर चारवटा विकल्प दियो र राप्ती नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। र तपाईँलाई यो पौराणिक नाम भने पनि, संस्कृत नाम भने पनि, पुरानो नाम भने पनि कुरा एउटै हो है। राप्ती नदीको पौराणिक नाम देखाएका मध्ये कुन हो भनेर सोध्यो। मैले भनेको कुरा बुझिन्छ नि तपाईँहरूलाई चाहिँ? यदि पौराणिक नाम भने पनि, हेर्नुहोस् है, पौराणिक नाम भने पनि, संस्कृत नाम भने पनि अनि पुरानो नाम भने पनि त्यसको मिनिङ के हो त? एउटै हो। र यहाँ तपाईँलाई दिएका चारवटा विकल्प इच्छुमती, भद्रावती, पञ्चेश्वरी र अचिरावती, यो कुनै न कुनै नदीका पौराणिक नामहरू हुन् है। तपाईँलाई चाहिँ यदि इक्जाममा चाहिँ सांस्कृतिक नाम भनेर सोध्न सक्छ, सांस्कृतिक नाम, अनि यसै गरेर चाहिँ अर्को पुरानो नाम भनेर पनि भन्न सक्छ, कुरा एउटै हो। र जस अन्तर्गत अब यहाँ दिएका विकल्पहरूमध्ये इच्छुमती, अचिरावती, पञ्चेश्वरी र भद्रावती मध्ये राप्ती नदीको पौराणिक नाम के हो भनेर भन्यो। इच्छुमती भनेको टुकुचा, त्यो जुन यो बालेनले केही चाहिँ वर्ष अगाडि, लास्ट इयर भन्दा अगाडि चाहिँ यो टुकुचा चाहिँ पत्ता लाग्यो भन्ने कुरा चाहिँ तपाईँले सुन्नु भएको थियो होला नि। हो, यो टुकुचाको चाहिँ पौराणिक नाम भनेको के हो त? इच्छुमती हो। पञ्चेश्वरी भनेको पञ्चेश्वर ऋषिबाट नामाकरण गरेको कारणले गर्दा हामी कर्णाली नदीलाई चाहिँ पञ्चेश्वरी भनेर पनि भन्छौँ। कर्णाली नदीको संस्कृत नाम भनेको के हो? पञ्चेश्वरी हो। किन? नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी पञ्चेश्वर ऋषिबाट चाहिँ नामाकरण गरिएको हो। र यसै गरी भद्रावती भनेको दुधकोशी, दुधकोशीको पौराणिक नाम भनेको के हो त? दुधकोशी, दुधकोशीको पौराणिक नाम भनेको भद्रावती हो भने तपाईँहरूलाई राप्ती नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। यसको सही विकल्प Achiravati is the correct answer. हेर्नुहोस् त, टुकुचाको पौराणिक नाम भनेको इच्छुमती हो, कर्णालीको पौराणिक नाम भनेको पञ्चेश्वरी हो, दुधकोशीको पुरानो नाम भद्रावती हो भने राप्ती नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। Achiravati is the correct answer. र अचिरावती भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अचिरावती। ल, र अचिरावती भनेर सही विकल्प दिनुहुने चाहिँ दिवसजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। छैटौँ नम्बर प्रश्न, के अरे चौथो नम्बर प्रश्नतिर लागौँ। र आजको लागि चौथो नम्बर प्रश्न, भेलछडा झरना कुन जिल्लामा अवस्थित प्रसिद्ध झरना हो? Option number 1 Dhading, option number 2 Doti, option number 3 Kalikot, option number 4 Okhaldhunga. Bhelchhada झरना कुन जिल्लामा अवस्थित प्रसिद्ध झरना हो? धादिङ, डोटी, कालीकोट, ओखलढुङ्गा। साथीहरू सेयर चाहिँ फिटिक्कै भएन है, यत्रो साथीहरू हुनुहुन्छ, 400 सेयर नै पुगेन, मजै भएन क्या साथीहरू। अल्छी चाहिँ तपाईँले किन गर्ने हो खै, मैले नबुझेको कुरा। अल्छी चाहिँ किन गर्ने ल भन्नुहोस् त? सेयर गर्न तपाईँहरूलाई केही लाग्छ त? केही पनि लाग्दैन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि, हार्डवर्किङ गर्दै गर्दाखेरि हाम्रो पनि एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् नै भन्ने हुन्छ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने हुन्छ। त्यो कारणले गर्दा अल्छी नगरौँ, तपाईँहरूकै लागि यति धेरै मिहिनेत गरिरहेका छौँ। भेलछडा झरना कुन जिल्लामा अवस्थित रहेको चाहिँ प्रसिद्ध झरना हो भनेर धादिङ, डोटी लगायत तपाईँलाई चारवटा विकल्पहरू दिएको छ। र अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त फिडब्याकतिर। एकैछिन है साथीहरू, मैले प्रश्नले चाहिँ भेलछडा झरना कुन जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो भनेर सोधेको छ। तपाईँहरूलाई एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है। धादिङ जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना भनेको गङ्गा जमुना झरना। गङ्गा जमुना झरना है कहाँ पर्छ? धादिङ जिल्लामा पर्छ। कालीकोट जिल्लामा पर्ने भनेको नेपालकै सबैभन्दा अग्लो झरना भनेर चिनिने पचाल झरना। पचाल झरना नेपालको सबैभन्दा अग्लो झरना हो र यो चाहिँ 381 मिटर रहेको पचाल झरना है। पचाल झरना भनेको नेपालको अग्लो झरना कालीकोट जिल्लामा पर्छ। र ओखलढुङ्गा जिल्लामा अवस्थित रहेका प्रसिद्ध झरनाहरू भनेको पोकली झरना, रातोमाटे झरना भनेको चाहिँ रातामाटे झरना है, रातामाटे झरना, अनि यसै गरेर चाहिँ पोकली झरना, यी भनेका चाहिँ ओखलढुङ्गा जिल्लामा अवस्थित रहेका प्रसिद्ध झरनाहरू हुन्। र यसै गरी डोटी जिल्लामा लोकेटेड रहेका झरनामध्ये जोरपानी झरना अनि यसै गरी भेलछडा झरना भनेको चाहिँ डोटी जिल्लामा पर्छ है। र डोटी जिल्लामा चाहिँ जोरपानी झरना, भेलछडा झरना भनेको डोटी जिल्लामा लोकेटेड रहेको प्रसिद्ध झरना हो र यसको सही विकल्प भनेको डोटी। र डोटी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 डोटी है। भेलछडा झरना भनेको डोटी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो भन्ने कुरा तपाईहरुले ध्यान दिन पर्यो है त। र 273 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. पाँचौं नम्बर प्रश्न, गायन reality show Nepal Idol season 5 को उपाधि कसले जिते? Option number 1 Salomi Gurung, option number 2 Vinod Rai, option number 3 Bhupendra Thapa Magar, option number 4 Karan Pariyar. तपाईलाई चाहिँ समसामयिकबाट क्वेसन सोध्यो, गायन reality show Nepal Idol season 5 को उपाधि कसले जिते? सलोमी गुरुङ, विनोद राई, भूपेन्द्र थापा मगर, करण परियार गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। गायन reality show Nepal Idol season 5 को उपाधि कसले जिते भनेर सोधेको छ। सलोमी गुरुङ, विनोद राई, भूपेन्द्र थापा मगर, करण परियार। दिएका चारवटा विकल्पहरूमा तपाईहरुलाई चाहिँ यो प्रसिद्ध रियालिटी गायन रियालिटी सोबाट नै क्वेसन सोधेको छ। र गायन रियालिटी सो अन्तर्गत चाहिँ सलोमी गुरुङ, यसै गरेर विनोद राई, भूपेन्द्र थापा मगर र करण परियार अन्तर्गत भूपेन्द्र थापा मगर भनेको चाहिँ गायन रियालिटी सो अन्तर्गतको चाहिँ नेपाल आइडल सिजन 4 है भनेको तपाईहरुलाई चाहिँ को हुन् त? नेपाल आइडल सिजन 4 को विजेता भनेको चाहिँ भूपेन्द्र थापा मगर हुन्। र तपाईलाई सोधेको भनेको चाहिँ नेपाल आइडल सिजन 5 को उपाधि कसले जिते भनेर सोधेको छ र यसको सही विकल्प भनेको करण परियार है। भूपेन्द्र थापा मगरले चाहिँ सिजन 4 को उपाधि जितेका थिए यही टाइटलको। नेपाल आइडल सिजन 4 को उपाधि चाहिँ भूपेन्द्र थापा मगरले जिते। सलोमी गुरुङ भनेको फर्स्ट रनर अप हो यो सिजन 5 को। र विनोद राईले जितेको भनेको चाहिँ गायन reality show voice of Nepal season 5 है। विनोद राई चाहिँ यो चाहिँ भोइस अफ नेपाल सिजन 5 चाहिँ विनोद राईले जितेका थिए। तपाईहरुलाई नेपाल आइडल सिजन 5 भनेको छ। नेपाल आइडल सिजन 5 को उपाधि जित्ने चाहिँ करण परियार हुन् है। ल Karan Pariyar is the correct answer. Karan Pariyar भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। छैटौँ नम्बर प्रश्न, विश्वको मानव अधिकारसँग सम्बन्धित प्रथम लिखित दस्तावेज म्याग्ना कार्टा कतिवटा कानुनको सङ्ग्रह हो? अप्सन नम्बर 1 63वटा, अप्सन नम्बर 2 61वटा, अप्सन नम्बर 3 39वटा, अप्सन नम्बर 4 37वटा। के भन्नुभएको छ? 63, 61, 39 र यसै गरेर चाहिँ 37। आज यो तिजको के हो त्यस्तो स्पेसल? के तिजको विशेष हो आज? यहाँ धेरैले के तिज तिज भनिरहनु भएको छ। आज के हो तिजको साथीहरू, केही हो? यो धेरैजना साथीहरूले अब 63वटा भन्नुभयो, 63वटा हो त कानुनको सङ्ग्रह भनेको 37वटा। तपाईँलाई कतिवटा कानुनको सङ्ग्रह भन्छ? अब यहाँ चाहिँ 63वटा भनेका साथीहरूले 63वटा भनेको धारा, म्याग्ना कार्टा भनेको विश्वको पहिलो लिखित दस्तावेज भनेको चाहिँ म्याग्ना कार्टा हो, मानव अधिकारसँग सम्बन्धित है। मानव अधिकारसँग सम्बन्धित चाहिँ पहिलो लिखित दस्तावेज भनेको के हो त?
म्याग्ना कार्टा भनेको विश्वको मानवाधिकारसँग सम्बन्धित विश्वको पहिलो लिखित दस्तावेज भनेको म्याग्ना कार्टा। र म्याग्ना कार्टा कतिवटा कानुनहरूको सङ्ग्रह हो भनेको छ, अथवा कतिवटा कानुन मिलेर चाहिँ म्याग्ना कार्टा बनेको हो भनेको हो। यसको सही विकल्प भनेको 37वटा हुन्छ। अब कतिपय साथीले सर 63वटा किन भएन भन्नु होला। 63वटा भनेको धारा। म्याग्ना कार्टा पहिलो लिखित दस्तावेज विश्वको मानवाधिकारसँग सम्बन्धित, यो म्याग्ना कार्टाका कतिवटा धारा छन् भनेर सोध्यो भने 63वटा धारा छन्। 4922वटा के छन्? शब्द छन् है। यो भनेको शब्द, म्याग्ना कार्टामा कति शब्दहरू छन्? 4922वटा शब्द छन्। अनि यसै गरी 63वटा के छन् त? धारा रहेका छन्। र तपाईँलाई कतिवटा कानुनको सङ्ग्रह हो भनेको कारणले गर्दा 37वटा कानुनको सङ्ग्रह is the correct answer. र यसको सही विकल्प भनेको 37वटा है। र यसै गरेर 37वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प 37वटा कानुनको सङ्ग्रह भनेको 37वटा कानुनको सङ्ग्रह र कतिवटा धारा भनेर सोध्यो भने 63वटा चाहिँ धारा हो है। तपाईँलाई कतिवटा कानुनको सङ्ग्रह हो भनेर भनेको छ। अप्सन नम्बर 4 37वटा है। र यसै गरेर एमआर रोहितजी लगायत 51 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो? Option number 1 Subarna Shamsher, option number 2 BP Koirala, option number 3 Matrika Prasad Koirala, option number 4 Tanka Prasad Acharya. नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो है? Option number 1 Subarna Shamsher, option number 2 BP Koirala, option number 3 Matrika Prasad Koirala, option number 4 Tanka Prasad Acharya. नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो अथवा बजेटको थालनी कुन प्रधानमन्त्रीको पालादेखि भयो भन्ने प्रश्न तपाईहरुलाई चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है। बोर्डलाई पनि टिज लागे जस्तो छ भन्नुभएको छ, ह्याङ भइरहेछ, यो चाहिँ ल्याग चलिरहेछ। ल अब यहाँ एकैछिन तपाईँलाई त ध्यान केन्द्रित गर्ने र प्रश्नले तपाईँहरूलाई नेपालमा सर्वप्रथम बजेट चाहिँ कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो भनेर चारवटा विकल्प दियो। बीपी कोइराला, सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य। र नेपालमा बजेटको थालनी कहिलेदेखि भयो? मिति जान्नु सबैभन्दा सुरुमा विक्रम सम्वत 2008 साल माघ 21 गतेदेखि, विक्रम सम्वत 2008 माघ 21 गतेदेखि यो मिति भनेको के हो त? बजेटको थालनी। नेपालको इतिहासमा बजेटको थालनी भनेको चाहिँ कहिलेदेखि भयो त? बजेटको थालनी भनेको 2008 माघ 21 गतेदेखि भयो। र यो बजेटको थालनी हुँदाखेरि 2008 साल माघ 21 गते जब बजेटको थालनी भयो त्यति बेलाका तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ मातृका प्रसाद कोइराला थिए है। तत्कालीन प्रधानमन्त्री अथवा कसका पालामा भनेर सोध्ने, पाला भन्न खोजेको कुन प्रधानमन्त्रीको पालामा? मातृका प्रसाद कोइरालाको पालामा। र सुवर्ण शमशेर भनेको अर्थमन्त्री हो। यो दुईटा कुरामा चाहिँ साथीहरूले नोट गर्ने। नेपालमा पहिलो पटक बजेट प्रस्तुत गर्ने, बजेट प्रस्तुत कसले गर्छ? अर्थमन्त्रीले गर्छ। र बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भनेको सुवर्ण शमशेर हो। 2008 माघ 21 गते जुन बजेटको थालनी भयो पहिलो पटक नेपालको बजेटको इतिहासमा, र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए त? मातृका प्रसाद कोइराला थिए। र कुन प्रधानमन्त्रीको पालादेखि आएको थियो भन्नेको कारणले गर्दा मातृका प्रसाद कोइराला। र यसै गरेर तपाईँहरूलाई चाहिँ योजनाबद्ध विकास क्रमको थालनी चाहिँ टङ्क प्रसाद आचार्यको पालादेखि सुरु भएको हो। ल, योजनाबद्ध विकास क्रमको थालनी, योजनाबद्ध विकास क्रमको थालनी कहिलेदेखि भयो? विकास क्रमको थालनी भनेको चाहिँ 2013 सालबाट है। 2013 सालबाट योजनाबद्ध विकास क्रमको थालनी भयो। पहिलो पटक 2013 सालमा पहिलो पञ्चवर्षीय योजना चाहिँ के गरियो? सुरु गरिएको थियो। र यति बेलाका चाहिँ तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए। यो दुईटा कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस् है त, ठिक छ। योजनाबद्ध विकास क्रमको सुरुवात हुँदाखेरि, थालनी हुँदाखेरि टङ्क प्रसाद आचार्य प्रधानमन्त्री थिए र बजेटको थालनी हुँदाखेरि 2008 सालमा Matrika Prasad Koirala is the correct answer. ल, मातृका प्रसाद कोइराला भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 मातृका प्रसाद कोइराला। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू, तपाईँहरूले पनि नजिकका साथीहरूलाई यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा चाहिँ फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिनुहोला है। नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन हो? Option number 1 Rautahat, option number 2 Manang, option number 3 Bhojpur, option number 4 Kaski. ल भन्नुहोस्, नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन हो भनेको छ है। र विकल्पमा तपाईँहरूलाई चाहिँ रौतहट, यसै गरेर मनाङ, यसै गरेर भोजपुर र कास्की गरेर चारवटा विकल्प दिएको छ। नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन हो त? रौतहट, मनाङ, भोजपुर र कास्की। खुल्ला दिशामुक्त घोषणाको जिल्लाबाट सोधेको रहेछ।
र यसको पनि कन्सेप्चुअल क्लियर नै भएर अगाडि बढौँ है। ठिक छ साथीहरू, ल एकैछिन तपाईँहरू यता ध्यान केन्द्रित गर्न पर्यो। खुल्ला दिशा मुक्तको सन्दर्भमा अब साबिकको चाहिँ 75वटा जिल्ला थिए, अहिले 77वटा जिल्ला भए। साबिक 75वटा जिल्ला थिए 74 भन्दा पहिला। र यसै गरेर चाहिँ नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन हो भनेर सोध्न सक्छ, अथवा तपाईँलाई 77औं जिल्ला कुन हो भनेर सोध्न सक्छ, किनकि 76 सालमा भएको कारणले गर्दाखेरि चाहिँ अन्तिम जिल्ला भयो। र खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको सबैभन्दा सुरुमा पहिलो जिल्लाबाट सुरु गरौँ। 2068 असार 10 गते, 2068 साल असार 10 गते पहिलो पटक, 2068 असार 10 गते पहिलो पटक कास्की जिल्ला चाहिँ के भयो त खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको थियो। र खुल्ला दिशामुक्त घोषणा भएको पहिलो जिल्ला है, खुल्ला दिशामुक्त घोषणा भएको पहिलो जिल्ला कुन हो भनेर सोध्यो भने घोषणा भएको पहिलो जिल्ला भनेको के रहेछ? कास्की रहेछ। र कास्की भनेको कहिले खुल्ला दिशामुक्त क्षेत्र घोषणा भयो त कास्की जिल्ला? 2068 साल असार 10 गते। र अन्तिम जिल्लाका रूपमा भोजपुर 2076 असोज 4 गते, 2076 साल असोज 4 गते है, 2076 साल असोज 4 गते चाहिँ भोजपुर। यो भोजपुर भनेको अन्तिम, भोजपुर भनेको चाहिँ के हो त अन्तिम जिल्ला हो। खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुने अन्तिम जिल्ला भोजपुर। र भोजपुर भनेको 2076 साल असोज 4 गते खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको थियो। र यही सँगसँगै चाहिँ असोज 13 गते, 2076 साल असोज 13 गते, यो एकदमै महत्त्वपूर्ण मिति हो। र 2076 साल असोज 13 गते यो मिति भनेको के हो त? यो भनेको चाहिँ नेपाल चाहिँ खुल्ला दिशामुक्त राज्य घोषणा है, राज्य घोषणा। भोजपुर पनि घोषणा भइसकेपछि, खुल्ला दिशामुक्त घोषणा भइसकेपछि 2076 साल असोज 13 गते नेपाल पनि खुल्ला दिशामुक्त राज्य घोषणा भयो। र नेपाल भनेको दक्षिण एसियाकै पहिलो चाहिँ खुल्ला दिशामुक्त घोषणा भएको कन्ट्री हो नेपाल। र यसरी 2076 असोज 13 गते चाहिँ नेपाल भएको रहेछ। र नेपालमा चाहिँ खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला कुन रहेछ त? Bhojpur. Bhojpur is the correct answer. ल, भोजपुर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 भोजपुर। कास्की भनेको चाहिँ पहिलो हो है। 9 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 9 नम्बर प्रश्न के भनेको छ भने नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number 2 Mohan Shamsher, option number 3 Padam Shamsher, option number 4 Dev Shamsher. नेपालमा महिला शिक्षाको थालनी गर्ने पहिलो थालनी गर्ने राणा प्रधानमन्त्री को हुन् त है? वीर शमशेर, मोहन शमशेर, पदम शमशेर, देव शमशेर। नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर, मोहन शमशेर, पदम शमशेर र देव शमशेर मध्ये को हुन्? ल कमेन्ट गरौँ। ल, महिला शिक्षाको थालनी कुन राणा प्रधानमन्त्रीले गरेका थिए भनेर अथवा चाहिँ महिला शिक्षा। र एउटा साथीलाई जानकारी दिइहालौँ, धेरैजना साथीहरूले अत्याधिक प्रतीक्षारत रहेको र अत्याधिक खोजिरहनु भएको र अहिले म्यासेज पनि सर कहिले आउँछ बुक, एमसिक्यू फिडब्याक शैलीमा कहिले बुक आउँछ भनेर अत्याधिक साथीहरूले चाहिँ खोजी गरिरहनु भएको छ। हामीले हिजो मात्रै बुकको चाहिँ नाम र कभर सार्वजनिक गरेको छौँ र बुकको नाम जीके एमसिक्यू मास्टर भनेर राखिएको छ र कभर तपाईँले देख्न सक्नुहुन्छ विथ फिडब्याक। हरेक टपिकलाई चिरफार गरेर कम्प्लिट रूपमा छ। त्यो तपाईँहरूको कुनै टपिक छुटेको छ कि कुनै कुरा छुटेको छ कि हेर्न पर्दैन, आफै तपाईँले हेरिसकेपछि बुझिहाल्नुहुन्छ। र विगत 5 वर्षदेखिको मेरो फिडब्याक क्लासको अनुभवबाट मैले तपाईँलाई जसरी यहाँ अहिले फिडब्याकमा प्रस्तुत गर्छु त्यही शैलीमा बुक तयार पारिएको छ। र यो भनेको नेपालमै पहिलो पटक जीके चाहिँ बुकमा अभ्यास हो र तपाईँहरूले चाहिँ यो विगत 5 वर्षदेखिको मेरो चाहिँ अनुभव, मेरो चाहिँ मिहिनेतलाई तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने कुरामा म पुरै होपफुल्ली छु र किनकि मैले त्यही अनुसार मिहिनेत पनि गरेको छु। र यो बुक अब तपाईँहरूको चाहिँ भदौ 15 गतेभित्र है, अब आज 5 गते भयो र अबको 10 दिनभित्र तपाईँले हात हातमा पाउनुहुनेछ। हामी अन्तिम चरणको काम गरिरहेका छौँ र अब तपाईँहरूको केही दिनमै प्रिन्टमा तपाईँहरूको प्रेसमा जाँदैछ प्रिन्टका लागि र त्यसपछि तपाईँले पाइहाल्नुहुन्छ। हरेक टपिकलाई चिरफार गरेर बुक तयार पारिएको छ र एकपटक हामीले यो बुक आइसकेपछि पनि जानकारी दिने नै छौँ। जीके एमसिक्यू मास्टर बुक राखिएको छ र जीके पढ्न झनै तपाईँहरूलाई अब यो बुक प्रकाशन भइसकेपछि धेरै नै सजिलो हुनेछ। त्यो अब तपाईँले आफै हेरेर बुझिहाल्नुहुन्छ त्यति बेला कति मिहिनेत भएको छ भन्ने कुरा है। अहिले मैले धेरै कुरा भनिनँ। ल, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर चारवटा विकल्प दियो र चारवटा विकल्पमध्ये मोहन शमशेर, पदम शमशेर, देव शमशेर र वीर शमशेर मध्ये महिला शिक्षाको थालनी गर्ने चाहिँ राणा प्रधानमन्त्री वीर शमशेर हुन्। देव शमशेरलाई हामी नेपालको इतिहासमा राणा प्रधानमन्त्रीहरूमध्ये शिक्षाको पिता, उनले चाहिँ भाषा पाठशालाको स्थापना गरे 157वटा र हामी देव शमशेरलाई शिक्षाको पिता भन्छौँ। शिक्षाको पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हो? देव शमशेर हो। र पदम शमशेरलाई हामी स्कुलका पिता भन्छौँ है। पदम शमशेरलाई कन्या पाठशालाको स्थापना गरे र महिला शिक्षालाई झनै व्यवस्थित रूपमा सुरुवात गरे कन्या पाठशालाको स्थापनापछि र हामी स्कुलको पिता भनेर चाहिँ कसलाई चिन्छौँ त? पदम शमशेरलाई चिन्छौँ भने पूर्व प्राथमिक शिक्षाको प्रारम्भ कसका पालामा भएको थियो? मोहन शमशेरका पालामा भएको थियो। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ, पूर्व प्राथमिक शिक्षाको प्रारम्भ है, पूर्व प्राथमिक शिक्षाको प्रारम्भ है, शिक्षाको प्रारम्भ। यसै गरी तलब वृद्धि गर्ने पनि यिनै हुन् है। मोहन शमशेरले के गरेका थिए? तलब वृद्धि गर्ने राणा प्रधानमन्त्री पहिलो पटक निजामती कर्मचारी र शिक्षकलाई तलब वृद्धि गर्ने मोहन शमशेर हो र यिनकै पालादेखि पूर्व प्राथमिक शिक्षाको प्रारम्भ भयो। शिक्षाका पिता भनेर हामी देव शमशेरलाई चिन्छौँ। यिनैले 1958 सालमा 157वटा भाषा पाठशालाको स्थापना गरेका थिए र पहिलो पटक पाठ्यपुस्तक अक्षराङ्क प्रकाशन गर्ने देव शमशेरकै पालामा हो र पदम शमशेरले चाहिँ स्कुलका पिता र यसै गरी महिलालाई चाहिँ महिला शिक्षालाई झनै कन्या पाठशालाको स्थापना गरेर अझै व्यवस्थित तुल्याए र पहिलो पटक महिला शिक्षाको थालनी भनेको वीर शमशेरको पालादेखि भएको थियो र राणा प्रधानमन्त्री वीर शमशेर is the correct answer. र वीर शमशेर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन्? Option number 1 BP Koirala, option number 2 Manmohan Adhikari, option number 3 Girija Prasad Koirala, option number 4 Krishna Prasad Bhattarai. SAARC शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन्? BP Koirala, Manmohan Adhikari, Girija Prasad Koirala, Krishna Prasad Bhattarai. अब यहाँ यति धेरैजना साथीले गिरिजा प्रसाद कोइराला भन्नुभयो, यति सजिलो प्रश्न पहिलो पटक चाहिँ यो जुन नेपालको तर्फबाट भाग लिने सार्क शिखर सम्मेलनमा भन्ने कुरा नै साथीले मिस्टेक गर्नुभयो। पहिलोदेखि चौथो सार्क शिखर सम्मेलनमा, पहिलो सार्क शिखर सम्मेलन, दोस्रो सार्क शिखर सम्मेलन, तेस्रो सार्क शिखर सम्मेलन, चौथो सार्क शिखर सम्मेलन, पहिलो, दोस्रो, तेस्रो र चौथो लगातार चारवटा सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट राजा वीरेन्द्रले चाहिँ सहभागी जनाएका थिए। राजा वीरेन्द्र भनेको राजा भए है, राष्ट्र अध्यक्षका रूपमा राजा वीरेन्द्रले चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो सार्क शिखर सम्मेलनमा सहभागी भए र पाँचौँ सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट कसले सहभागी जनाएका हुन् त? कृष्ण प्रसाद भट्टराईले चाहिँ सहभागी जनाए र यिनै कृष्ण प्रसाद भट्टराई भनेको को? सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। पहिलोदेखि चौथोसम्म वीरेन्द्रले लगे नेपालको तर्फबाट भाग र पाँचौँ सार्क शिखर सम्मेलनमा कृष्ण प्रसाद भट्टराई सहभागी भएको हो कि होइन? र अब त्यो भइसकेपछि प्रथम प्रधानमन्त्री को भयो त? कृष्ण प्रसाद भट्टराई प्रथम प्रधानमन्त्री। अब गिरिजा प्रसाद कोइराला धेरैले भन्नुभयो, को गिरिजा प्रसाद कोइराला? गिरिजा प्रसाद कोइराला भनेको नेपालको तर्फबाट जुन 18वटा सार्क शिखर सम्मेलन अहिलेसम्म सम्पन्न भएका छन् र त्यो मध्ये सबैभन्दा धेरै पटक प्रतिनिधित्व गरेका अथवा नेपालको तर्फबाट सहभागी जनाएका गिरिजा प्रसाद कोइराला थिए। गिरिजा प्रसाद कोइराला अहिलेसम्म 5 पटक है। गिरिजा प्रसाद कोइराला भनेको के हो त? धेरै पटक सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट धेरै पटक प्रतिनिधित्व गरेका अथवा धेरै पटक भाग लगेका गिरिजा प्रसाद कोइराला हुन्। गिरिजा प्रसाद कोइरालाले 5 पटक चाहिँ सार्क शिखर सम्मेलनमा के गरेका थिए? नेपालको तर्फबाट सहभागी जनाएका थिए। तर तपाईँहरूलाई यहाँ प्रथम प्रधानमन्त्री भनेको छ। प्रथम प्रधानमन्त्री भनेको कृष्ण प्रसाद भट्टराई। पाँचौं शिखर सम्मेलनमा कृष्ण प्रसाद भट्टराई चाहिँ सहभागी भएका थिए पाँचौं सार्क शिखर सम्मेलनमा र यसको सही विकल्प option number 4 Krishna Prasad Bhattarai is the correct answer. ल 11औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो? अप्सन नम्बर 1 सुरक्षा परिषद, अप्सन नम्बर 2 सचिवालय, अप्सन नम्बर 3 महासभा, अप्सन नम्बर 4 न्यायालय। संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो त? मैले यो रेगुलर क्लासमा पढ्नुभएका साथीलाई हिजो मात्रै पढाएको छु है। रेगुलर क्लासका साथीहरू एक कानले सुन्ने एक कानले उडाउने भइरहेछ कि पढ्नु पनि हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ।
संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो भनेर चारवटा विकल्प दियो। अब सचिवालय भनेर भयो त साथीहरू, सचिवालय भनेको त्यत्रो तपाईँलाई कराई कराई सचिवालय भनेको जुनसुकै अङ्गको पनि प्रशासनिक गतिविधि सञ्चालन गर्ने अङ्ग हो भनेर पढाएको। अहिले अब टिक लगाउँदाखेरि चाहिँ सचिवालय टिक लगाउनुहोस्, यो राम्रै लक्षण हो एक प्रकारको हेर्ने हो भने चाहिँ। अब सचिवालय भनेको जुनसुकै सङ्गठनको पनि प्रशासनिक गतिविधि सञ्चालन गर्ने अङ्ग हो क्या साथीहरू है। सचिवालय भनेको प्रशासनिक गतिविधि हेर्छ सचिवालयले, यो चाहिँ प्रशासनिक अङ्ग हुन्छ। जुनसुकै सङ्गठनको पनि सचिवालय भनेको एडमिनिस्ट्रेसन अङ्ग हो यो है। अनि यसै गरेर महासभा भनेको व्यवस्थापकीय अङ्ग, तपाईँहरूलाई युएनओको व्यवस्थापकीय अङ्ग कुन हो अथवा चाहिँ व्यवस्थापकीय अङ्ग अथवा संसदीय अङ्ग कुन हो भनेर तपाईँलाई सोध्न सक्छ। व्यवस्थापकीय अङ्ग अथवा संसदीय अङ्ग भनेको चाहिँ महासभा हो। न्यायालय भनेको अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ न्यायिक अङ्ग हो। युएनओको न्यायिक अङ्ग कुन हो भनेर सोध्यो भने न्यायिक अङ्ग भनेको न्यायालय हो। र यसै गरी के भनेको छु, सबैभन्दा शक्तिशाली अङ्ग भनेको, अनि यसै गरेर चाहिँ कार्यकारी गति चाहिँ कार्यहरू सञ्चालन गर्ने सुरक्षा परिषद कार्यकारी अङ्ग। त्यत्रो पढाएको अब साथीले चाहिँ सुरक्षा परिषद टिक लगाएर भयो त, के अरे सचिवालय टिक लगाएर भयो त, यसको सही विकल्प सुरक्षा परिषद हो। बुझिन्छ नि? महासभा भनेको युएनओको व्यवस्थापकीय जति पनि कार्यहरू हुन्छन् अथवा चाहिँ यो जुन संसदीय कार्यहरू जति पनि हुन्छन्, जस्तै नीति निर्माण गर्ने, योजना बनाउने, नियुक्ति गर्ने काम कसले गर्छ? महासभाले गर्छ। प्रशासनिक गतिविधि सञ्चालन गर्ने काम सचिवालयले गर्छ, त्यसलाई हामी प्रशासनिक अङ्ग भन्छौँ। न्यायिक अङ्ग, न्यायसँग सम्बन्धित काम चाहिँ कसले गर्छ? अन्तर्राष्ट्रिय न्यायालयले गर्छ, त्यसलाई हामी न्यायिक अङ्ग भन्छौँ। र यसै गरेर संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको कार्यकारी अङ्ग र सबैभन्दा शक्तिशाली अङ्ग पावरफुल भनेको चाहिँ को हो त? सुरक्षा परिषद हो। र यसलाई हामी कार्यकारी अङ्ग अथवा कार्यकारी चाहिँ गतिविधिहरू सञ्चालन गर्ने अङ्ग भनेर चाहिँ सुरक्षा परिषदलाई चिन्छौँ। र यसको सही विकल्प option number 1 security council, सुरक्षा परिषद is the correct answer. र सेक्युरिटी काउन्सिल अथवा सुरक्षा परिषद भनेको संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग हो। र भिजिबलजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। 12 नम्बर प्रश्न, नेपालमा थोरै नगरपालिका भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा नगरपालिका रहेका छन्? है, थोरै नगरपालिका भएको प्रदेश कर्णालीमा 29वटा, 27वटा, 25वटा, 24वटा। र भन्नुहोस् साथीहरू, सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा नगरपालिका रहेका छन्? है, ल अब हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई यो जुन स्थानीय तहको सन्दर्भबाट क्वेसन सोधेको छ र सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा नगरपालिका छन् भन्छ। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। स्थानीय तहको कुरा गर्छ, एउटा स्थानीय तहलाई आधार बनाउँछ, अर्को नगरपालिकालाई आधार बनाउन सक्छ, अर्को गाउँपालिकालाई आधार बनाउन सक्छ। यो चाहिँ प्रदेशगत अवस्था हेर्ने हो भने स्थानीय तह धेरै भएको प्रदेश कुन हो भनेर सोध्यो भने स्थानीय तह धेरै भएको प्रदेश भनेको कोशी प्रदेश। कोशी प्रदेशमा 137वटा स्थानीय तह छन् र स्थानीय तह चाहिँ थोरै भएको प्रदेश कुन हो भनेर सोध्यो भने कर्णाली प्रदेश भन्ने। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह छन्? 79वटा स्थानीय तह छन्। यो स्थानीय तहको कुरा। र नगरपालिकाको कुरा गर्यो भने मधेसमा सबैभन्दा धेरै नगरपालिका छन्। मधेसमा धेरै छन्। कतिवटा छन् मधेसमा? 73वटा नगरपालिका छन् मधेसमा सबभन्दा धेरै। र सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने नगरपालिका थोरै भएको प्रदेश कर्णाली हो। कर्णालीमा कतिवटा नगरपालिका छन्? 25वटा नगरपालिका छन्। अनि यसै गरेर गाउँपालिकाको कुरा गर्यो भने गाउँपालिका धेरै भएको प्रदेश भनेको को त? कोशी प्रदेश हो। कोशी प्रदेशमा 88वटा गाउँपालिका छन् भने थोरै गाउँपालिका भएको प्रदेश भनेको दुईटा छन्, कर्णाली र सुदूरपश्चिममा 54-54वटा गाउँपालिका छन्। यसरी तपाईँले बुझ्नु पर्यो, कर्णाली र सुदूरपश्चिममा बराबर छन्। कर्णाली र सुदूरपश्चिममा कतिवटा? 54-54वटा गाउँपालिका छन्। हेर्नुहोस् त, यसरी चाहिँ ध्यान दिनु पर्यो। सबैभन्दा धेरै गाउँपालिका भएको कोशी 88वटा र थोरै गाउँपालिका भएको भनेको चाहिँ के रहेछ? कर्णाली र सुदूरपश्चिममा 54-54वटा चाहिँ के छन्? गाउँपालिका रहेका छन्। थोरै गाउँपालिकाको कुरा। र नगरपालिकाको कुरा, सबैभन्दा धेरै नगरपालिका मधेसमा 73वटा नगरपालिका छन् र सबैभन्दा थोरै नगरपालिका कर्णालीमा 25वटा नगरपालिका छन्। स्थानीय तहको कुरा गर्यो भने स्थानीय तह 7वटा प्रदेशमा सबैभन्दा धेरै कोशी प्रदेशमा 137वटा स्थानीय तह छन् र सबैभन्दा थोरै स्थानीय तह भएको कर्णालीमा 79वटा स्थानीय तह छन्। र तपाईँलाई प्रश्नले थोरै नगरपालिका भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा नगरपालिका छन्? थोरै कर्णालीमा 25वटा नगरपालिका छन्। यसको सही विकल्प 25वटा is the correct answer. Karnali प्रदेशमा 25वटा नगरपालिका छन्, जो 7वटा प्रदेशमा सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली हो।
ल 13औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13औं नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? Option number 1 umbra, option number 2 photosphere, option number 3 penumbra, option number 4 helioscope. ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न पर्यो। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ है? Umbra, photosphere, penumbra, helioscope. Umbra, photosphere, penumbra र हेलिस्कोप गरेर चारवटा विकल्प दियो र सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? ल भन्नुहोस् त अप्सन नम्बर 1 2 3 4 का आधारमा। अम्ब्रा, फोटोस्फियर, पेनेम्ब्रा र हेलिस्कोप। यो गत वर्ष बागमती पाँचौंलाई सोधेको क्वेसन हो र एकदमै महत्त्वपूर्ण प्रश्न। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर क्वेसन सोधेको छ, विज्ञान ब्रह्माण्डबाट क्वेसन सोधेको छ। अब यो दिएका चारवटा विकल्प सूर्यसँगै सम्बन्धित शब्दावलीहरू हुन् र सङ्गठित संस्थाको र अर्को जानकारीका लागि आज मात्रै तपाईँहरूको काठमाडौँ भ्यालीभित्र बुक उपलब्ध भइसकेको छ र भोलिबाट आउट अफ भ्याली पनि बुक आउँछ। अब अन्तिम चरणमा सङ्गठित संस्थाको तपाईँले छोटो समयमा राम्रो तयारी गर्न चाहनुहुन्छ भने अन्तिम समयमा अब सेट प्र्याक्टिस गर्ने, कति मैले तयारी पुग्यो त भन्ने कुरा सेटबाट निर्धारण गर्छ। तपाईँलाई लोकसेवा आयोगले सोध्ने सेटमा नै त्यही ढाँचामा आधारित रहेर GK, public management, public enterprises र म्याथको सबै कुरा समावेश गरेर 58वटा सेट मात्र 375 मा है, मात्र 375 मा तपाईँको यो एक सेटको 6-7 रुपियाँ मात्रै पर्छ। 375 मा 58वटा सेट पाउनुहुन्छ र यो भनेको चाहिँ तपाईँहरूको सङ्गठित संस्थाको चाहिँ बुक हो, एकपटक हेर्नुहोला। यसमा चाहिँ एक्सप्लेन छैन, मात्रै तपाईँहरूको सेटहरू मात्रै छ, 58वटा सेटहरू र अभ्यास गर्नका लागि तपाईँहरूले चाहिँ यो सहायता लिन सक्नुहुन्छ। र अब प्रश्न हेर्नुहोस्, सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर फोटोस्फियर, अम्ब्रा, पेनेम्ब्रा र हेलिस्कोप भनेको छ। हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप है। सूर्यलाई हेर्न, सूर्यलाई हामी नाङ्गो आँखाले हेर्न सक्दैनौँ र सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ त? हेलिस्कोप भनिन्छ। प्रयोग गरिने यन्त्र हो हेलिस्कोप भनेको। र यसै गरेर अर्को तपाईँलाई फोटोस्फियर, सूर्यको सतह है। फोटोस्फियर भनेको सूर्यको सतहको भागलाई के भनिन्छ त? सूर्यको सतहको भाग, सूर्यको सतहको भागलाई के भनिन्छ भनेर सोध्यो भने फोटोस्फियर भन्नु पर्यो है। सूर्यको सतहको भाग भनेको फोटोस्फियर। अम्ब्रा भनेको मध्य भागमा देखिएको धब्बा है, मध्य भागमा देखिने, सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ? मध्य भागमा देखिने धब्बा, मध्य भागमा देखिने धब्बालाई चाहिँ अम्ब्रा भनेर भनिन्छ भने धब्बालाई चाहिँ सूर्यको सतहको चम्किलो घेरालाई चाहिँ हामी के भन्छौँ? पेनेम्ब्रा भनेर भन्छौँ। र पेनेम्ब्रा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। यसलाई सघन छाया र विरल छाया पनि भन्छ। नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले त्यसरी पढ्नुभयो होला। यसको सही विकल्प भनेको पेनेम्ब्रा हो है। सूर्यको सतहको चम्किलो घेरालाई चाहिँ पेनेम्ब्रा भनेर भनिन्छ। अम्ब्रा भनेको मध्य भागमा देखिने अन्धकार भनेको अम्ब्रा हो। ल चौथो नम्बर प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। युरोप र एसिया महादेशको सीमा देखाएका मध्ये कसले छुट्याएको छ? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 भूमध्य सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 पानामा नहर। लाल सागर, भूमध्य सागर, बेरिङ सागर र पानामा नहर गरेर चारवटा विकल्प रहेको छ। युरोप र अफ्रिका महादेशको सीमा देखाएका मध्ये कसले छुट्याएको छ अथवा युरोप र एसिया महादेशको सीमा छुट्याउने जलसन्धि कुन हो त? है, लाल सागर रेड सी, भूमध्य सागर मेडिटेरेनियन सी भन्छ भूमध्य सागर, र यसै गरेर बेरिङ सी र पानामा नहर भनेर पानामा स्ट्रेट गरेर चारवटा विकल्प दिएको छ। र अब कतिपय साथीहरूले लाल सागर भन्नुभयो। लाल सागर भनेको युरोप र अफ्रिका होइन नि साथीहरू। यसको सही विकल्प भनेको चाहिँ मेडिटेरेनियन सी अथवा भूमध्य सागरले चाहिँ अफ्रिका र यसै गरेर युरोपलाई छुट्याएको छ, जुन चाहिँ तीनवटा महासागरलाई छोएको चाहिँ सागर पनि हो मेडिटेरेनियन सी भनेको अफ्रिका, युरोप र एसियालाई। र यसको सही विकल्प भनेको भूमध्य सागर हुन्छ। एसिया र अफ्रिकालाई के अरे सरी युरोप र अफ्रिकालाई छुट्याउने भनेको भूमध्य सागर। बेरिङ सागरले एसिया र उत्तर अमेरिका छुट्याएको छ है। एसिया र उत्तर अमेरिका छुट्याउने, एसिया र उत्तर अमेरिका छुट्याउने सागर कुन हो त भनेर सोध्यो भने एसिया र उत्तर अमेरिका छुट्याउने बेरिङ सागर हो, बेरिङ सी हो। र लाल सागर रेड सीले चाहिँ के गरेको छ भने एसिया र अफ्रिका छुट्याएको छ। एसिया र अफ्रिका छुट्याउने सागर भनेको लाल सागर हो। एसिया र अफ्रिका छुट्याउने सागर भनेर सोध्यो भने लाल सागर भन्ने। र एसिया र के अरे सरी युरोप र अफ्रिका छुट्याउने भनेर भन्यो भने चाहिँ भूमध्य सागर मेडिटेरेनियन सीले चाहिँ छुट्याएको छ। अब धेरैले लाल सागर भन्नुभयो, लाल सागरले के गरेको छ? एसिया कन्टिनेन्टलाई अफ्रिका कन्टिनेन्टसँग छुट्याउने काम चाहिँ रेड सी अथवा लाल सागरले गरेको छ। तपाईँलाई युरोप र अफ्रिका भनेको कारणले गर्दा भूमध्य सागर Mediterranean Sea is the correct answer. र भूमध्य सागर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 15 नम्बर प्रश्न, फिफा विश्वकप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ? 2026 July 19, 2026 July 17, 2026 July 15 र यसै गरी 2026 July 13। FIFA विश्वकप 2026 को फाइनल खेल कहिले हुने भनेर तय गरिएको छ भन्छ है। ल भन्नुहोस् त, आजको लागि हामी 15 नम्बर प्रश्नमा छौँ, के हो जस्तो लाग्छ? र यो फेसबुक लाइभ मार्फत सुनिरहनु भएका साथीहरू लाइभ सेसन सकिन बित्तिकै एकचोटि युट्युब च्यानल भिजिट गर्नुहोला। म छिट्टै तपाईँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण सेसनहरू राख्नेवाला छु युट्युब मार्फत र तपाईँहरूले युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ बेल आइकन क्लिक गरिसकेपछि नोटिफिकेसन पाउन पनि सजिलो हुन्छ र साथीहरू युट्युब भिजिट गर्नुहोला है। यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले फिफा विश्वकप तपाईँहरूलाई 2026बाट क्वेसन सोधेको छ र फिफा विश्वकप 2026 को चाहिँ फाइनल खेल कहिले हुने भनेर तय गरिएको छ भनेर सोध्यो। र यस सन्दर्भमा तपाईँलाई एकदमै सोध्न सक्ने पहिलो पटक यो फिफा विश्वकप, अब तपाईँहरूको एक वर्ष पनि छैन यो फिफा विश्वकप सञ्चालन हुनका लागि। र फिफा विश्वकप 2026 भनेको चाहिँ पहिलो पटक 48वटा टिमहरू अथवा 48वटा मुलुकहरू सहभागी हुँदैछन् पहिलो पटक है। यो फिफा विश्वकप 2026मा कतिवटा मुलुकहरू सहभागी हुँदैछन् त? पहिलो पटक 48वटा मुलुकहरू यो चाहिँ फुटबलको इतिहासमा पहिलो पटक सहभागी हुँदैछन् 48वटा मुलुकहरू। र कहाँ आयोजना हुँदैछ भनेर सोध्ने अमेरिका, क्यानाडा र मेक्सिकोमा। अमेरिका र यसै गरेर क्यानाडा र यसै गरी मेक्सिको, अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ आयोजना हुँदैछ। अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ फिफा विश्वकप 2026 आयोजना हुँदैछ। र यो फिफा विश्वकप 2026 तीनवटा देशमा आयोजना हुँदैछ भने है, तीनवटा देशमा आयोजना हुँदैछ। र तपाईँहरूलाई फाइनल खेल कहिले तय गरिएको छ भनेको छ 2026 जुलाई 19 is the correct answer. 2026 July 19मा 2026 FIFA विश्वकपको अन्तिम खेल हुने भनेर के गरिएको छ त तय गरिएको छ। र अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ फिफा विश्वकप 2026 हुँदैछ। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र सबैजना साथीहरूले चाहिँ युट्युब मार्फत आसमान उपाध्याय सर्च गरेर सबैले सब्सक्राइब गर्नुहोस् र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा यसरी फिडब्याक सेसन भइरहेको छ। एकदमै महत्त्वपूर्ण सेसनहरू हामी छलफल गर्छौँ भन्ने कुरा साथीहरूलाई चाहिँ जानकारी दिनुहोला। र जीके किङ बुकको थर्ड एडिसन नयाँ संस्करण तपाईँहरूको बुक बजारमा छ। छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने 2023 र 24मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको थर्ड एडिसन तेस्रो संस्करणको बुक बजारमा छ, एकपटक हेर्नुहोला।